प्रफिट बुक गर्ने, कहिले लस बुक गर्ने र सम्पूर्ण हाम्रो साथीहरूलाई थाहा नै छ कि हामीले यहाँ जे बोले पनि होइन, त्यो भनेको मेरो आफ्नो व्यक्तिगत अनुभवको आधारमा बोलेको हुन्छु। यसको कुनै पनि बाइङ वा सेलिङ डिसिजनसँग कुनै पनि सरोकार छैन, किनभने मार्केटमा आफै डिसिजन लिनुपर्छ। कुरा सबैको सुन्ने हो तर डिसिजन आफ्नै लिने हो। जहाँसम्म मार्केटमा अहिले चलिरहेको विभिन्न ह्युमरले गर्दा जुन अस्ति मार्केटमा तपाईँको फाइनेन्सलाई घटाउने काम गरियो, त्यो कतै न कतै गलत थियो र जसले बेचे तिनीहरूले भोलिका दिनमा दुःख पाउने नै छन् भन्ने मैले सोचेको छु। किनभने भोलि चाहिँ सस्तो फाइनेन्स पाउनेवाला छैन, देख्दिनँ म त्यस्तो होइन। मार्केटमा तपाईँको सलिड बाई छ होइन, ठुलो बाइङहरू छन् होइन, र ठुलो एमाउन्टमा बाई छ र ठुलो स्क्रिप्टहरूमा बाई छ। सो आउने दिनहरू पनि मैले राम्रै देखिरहेको छु, चाहे त्यो फाइनेन्स होस् चाहे त्यो सेयर मार्केट होस्। सेयर मार्केटमा अलिकति करेक्सन आए पनि त्यसमा डराउनु पर्ने अवस्था देख्दिनँ, किनभने अहिले बुल भर्खर सुरु भइरहेछ। अब भर्खर सुरु भइरहेछ बुल भने यसमा के गर्ने? हाई क्यापमा छिरेर बस्दिने? ए हाई क्याप त सस्तो छ, हाई क्याप त बियरमा पनि सस्तो थियो, बुलमा पनि सस्तो छ होइन। सो हाई क्यापको सट्टा हामीले low cap which can perform, राम्रो पर्फर्म गर्ने लो क्याप स्क्रिप्टहरूमा हामीले हाम्रो समय बितायौँ र त्यसमा केही उपयोगी हामीले ल्यायौँ भने अहिले पनि 5 गुणा 10 गुणासम्म हामी जान सक्छौँ। अब मान्छेहरूले के चाहन्छ भने यहाँ हामीले स्पुन फिडिङ गरौँ भने that is not possible. हामीहरू यहाँ भनेको नलेज सेयरिङ, एकअर्कालाई हेल्प गर्ने गरी कुरा गर्न आइरहेछौँ, बाँकी डिसिजन आफ्नो छ। इमोसनल कन्ट्रोल नहुने व्यक्तिहरूले पैसा कमाउन सक्दैन। र मैले तीनवटा कुरा तपाईँहरूलाई सुरुदेखि भनेको छु। तपाईँको पहिलो कुरा लो क्याप हुनु पर्यो, दोस्रो प्रमोटर सेयर अनलक भएको नहुने स्क्रिप्टहरू, तेस्रो कुरा तपाईँको कुशल खेलाडी भएको स्क्रिप्ट। यदि याद हुन्न भने लेख्ने साथीहरूले लेख्नुपर्छ है तीनवटा कुरा होइन। तपाईँ मोबाइलमा पनि लेख्न सक्नुहुन्छ, कपीमा पनि लेख्न सक्नुहुन्छ। Low cap, promoter share unlock नभएको र कुशल खेलाडी भएको स्क्रिप्टमा हामी जहिले पनि छिर्नुपर्छ भन्ने एकदम स्पष्ट नियम छ। र जसले यो नियमहरू 1800 देखि 3000 सम्म पालन गरे उनीहरूले दोब्बर मात्र गरेका छैनन्, उनीहरूले 5-5 6-6 गुणा पनि गरिसके। र समयमा एउटा स्क्रिप्टबाट अर्को स्क्रिप्टमा, अर्को स्क्रिप्टबाट अर्को स्क्रिप्टमा समयमा होइन, किनभने जब तपाईँको कुशल खेलाडी सिफ्ट भइरहेछ भने तपाईँ पनि सिफ्ट हुन तपाईँलाई आउनुपर्छ। अब यसको साथै यो तीनवटा नियम त तपाईँको गोल्डन रुल भयो। अब यो तीनवटा नियमका साथमा के गर्नु पर्यो? अब साथमा के गर्नु पर्यो भने आफ्नो इमोसनमा कन्ट्रोल राख्नु पर्यो। माथि तल हुन्छ, त्यसमा चाहिँ धेरै टाउको दुखाइ गर्नु भएन। माथि तल हुँदाखेरि तल भए पनि माथि भए पनि म मेरो टार्गेटसम्म जबसम्म पुग्दिनँ तबसम्म म सेल गर्दिनँ। अब टार्गेट के राख्ने? किनेको दामभन्दा दोब्बर राख्ने। किनभने अहिलेको बेलामा तपाईँले हेर्नुभयो भने भर्खर बुल सुरु भइरहेछ भने दोब्बरको हामीले टार्गेट राख्ने हो। हामीले यहाँ सरकारलाई धेरै धनी बनाएर पनि केही हुनेवाला छैन, हामीले यहाँ ब्रोकरलाई धेरै धनी बनाएर पनि केही हुनेवाला छैन। पहिला तपाईँ सक्षम बन्नुहोस्, त्यसपछि तपाईँले सरकार वा अरूलाई सक्षम बनाउन सक्नुहुन्छ। सो हामीले के भन्नु पर्यो भने यसमा हामीले आज किन्ने हो, ब्याङ्कमा राख्ने हो, ब्याङ्कमा राखेपछि फेरि किन्ने हो, ब्याङ्कमा राख्ने हो। सिम्पल फर्मुला छ। दोब्बर भएपछि आधी बेच्ने, बाँकी आधी आफ्नो सन्ततिको लागि राख्ने। सिम्पल फर्मुलाहरू छन्। यो फर्मुलाहरू हजुरहरूले अपनाएर अहिलेसम्म थुप्रैले राम्रो गरेका छन् जहाँसम्म मेरो विचार छ। र यो फर्मुलाहरू अपनाएर यदि तपाईँहरू अगाडि बढ्नुहुन्छ भने तपाईँहरूले पनि राम्रो गर्नुहुन्छ भनेर मलाई त्यस्तो लाग्छ है। धन्यवाद।
दिपेन्द्र दाइ,
यो जुन चाहिँ यो मेरो प्रश्न यो जुन चाहिँ सेन्टिमेन्ट बिग्रेपछि हाम्रो यो मार्केट मेकरले धेरै डुबाउँछ कि अब हामी यस्तो खुद्रा लगानीकर्ताले धेरै डुबाउँछ जस्तो लाग्छ?
मैले बुझिनँ हजुर, के भन्नुभयो?
मैले मार्केट झर्दै जाँदा तब सेन्टिमेन्ट बिग्रिन्छ। दुईटा क्यान्डल रातो हुने बित्तिकै त सेन्टिमेन्ट मान्छेको बिग्रिन्छ पिकमा गइसकेपछि। त्यही भएर अनि त्यो माथि अपरेटरलाई त माथि माथि नै बेच्नु छ, तर दुईटा क्यान्डल मात्रै रातो भइदिए त सेन्टिमेन्ट बिग्रिन्छ। सेन्टिमेन्ट बिग्रियो भने त गाह्रो त अपरेटरलाई हुने होला नि त, होइन सर?
हेर्नुहोस्, एउटा कुरा म पहिले तपाईँहरूलाई के बुझाउन चाहन्छु भने अपरेटर भन्नुहोस्, खेलाडी भन्नुहोस्, उनीहरूको average cost is much more higher than हजुरहरूको। हजुरहरूको एभरेज के हुन्छ भने कुनै आज स्क्रिप्ट मान्नुहोस् तपाईँको 2000 छ मान्नुहोस् होइन, र अपरेटरले त्यो स्क्रिप्ट 600देखि सुरु गरेको छ भने उसको पनि कस्टिङ 13, 14, 1500 भन्दा कम्ती छैन कि उसको विभिन्न ब्रोकरहरूमा। भनेपछि हजुर त के गर्नु भएको छ भने तपाईँले 600मा किनेर 900मा बेच्नुभयो, 1000मा किनेर 1500, उसले त एभ्री डे तपाईँको प्राइसलाई माथि लग्नको लागि सस्तोमा बेच्नुपर्छ, महँगोमा किन्नुपर्छ। अपरेटरको जब त्यस्तो सजिलो छैन होइन। सो यो कुरा चाहिँ बुझ्नुपर्छ, यदि कसैले अपरेट गरिरहेछ भने त्यसले प्रफिट बनाएर निकाल्न, निस्किन र निकाल्न त्यति सजिलो चाहिँ छैन है साथीहरू। सो अर्को कुरा, माहौल बिग्रियो भने, माहौल बिग्रिए पनि होइन, लो क्यापमा आफ्नो तपाईँ यदि अडिग भएर बस्नुभयो भने 2-4 दिन बढी लाग्न सक्छ, तर फर्केर आउँछ कि, त्यो चाहिँ याद गर्नु होला है।